12 वर्ष बिताएर नेपालमा केही गर्छु भनेर आएको, गर्दैछु अहिलेसम्म राम्रै छ।
हजुर हजुर। विदेश बसिरहँदाखेरि देशमा गएर कृषि गर्छु, यसरी पशुपन्छी पालन।
ए म त कहिले नेपाल जाउँ र गरौँ गरौँ के लगानी गरेर, मैले यत्रो लगानी गरेर त्यही भएर अहिलेसम्म राम्रै छ।
हजुर
साँच्चीकै यो बट्टाइ त झन् देख्दा यस्तो रहर लागेको थियो कि वहीँ अहिले म जान्छु टिकट काटे जस्तो त्यस्तो रहर भएर त्यस्तो उत्साह भएर आएको।
हजुर हजुर।
अहिले गर्मीमा अलिक कम हुन्छ, अब जाडोमा थेक्नु सक्दैन, यो माघ धान्नै सक्दैन।
ए हजुर हजुर हजुर।
साहु पनि आफै, नोकर पनि आफै, आफ्नै धन आफ्नै मन आफै कामदार सबै।
आफै आफै साहु आफै कामदार। 13 वर्ष वैदेशिक रोजगारमा काम गरेपछि आफ्नै देशमा फर्केर बट्टाइ पालन गर्दाखेरि के भयो होला, कसो भयो होला, बट्टाइ पालन कसरी गर्ने, कसरी आम्दानी लिन सक्ने, यस भिडियोमा हामीले वीरबहादुर मगर दाईसँग भलाकुसारी गरेको छौँ र उहाँले यस भिडियोमा के हुन्छ, कसो हुन्छ, बट्टाइ पालन गर्दाखेरि के हुन्छ र बट्टाइ पालन कसरी गर्न सकिन्छ भन्ने विस्तृत रूपमा उहाँले जानकारी दिनुभएको छ। आदरणीय भगवान रूपी दर्शकवृन्द, पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तुता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म सुन्दरीजल गागलफेदीमा विगत लामो समयदेखि पशुपन्छी पालन गर्दै आउनुभएको वैदेशिक रोजगारी 13 वर्ष काम गरेर आफ्नै देशमा केही गर्न गरिरहनु भएको हाम्रो वीरबहादुर दाईसँग केही भलाकुसारी गर्दैछु र ढिला नगरिकन हाम्रो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, विदेशबाट, कुन ठाउँबाट हामीलाई यतिखेर हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले गर्दाखेरि नै हामीलाई अरू भिडियो बनाउनको लागि अझै ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यहाँलाई स्वागत छ दाइ कार्यक्रममा।
नमस्कार हजुर, यो मेरो नाम वीरबहादुर आले मगर।
हजुरको परिचय? हजुर, यो बट्टाइ पालन कहिलेदेखि सुरु गर्नुभयो हजुरले?
भयो 6 वर्ष जति भयो बटाइ।
6 वर्ष भयो है? हजुर
हजुर हजुर भयो, 6 वर्षदेखि भयो। अनि यस बटाइमा राम्रै छ, अन्डा दिइरहेछ, अन्डा पनि देखाइदिनुहोस्।
हजुर हजुर हजुर। आउँछ आउँछ अन्डा।
अनि त्यहाँबाट अब कालिसहरू सबै त्यस बटाइ पनि राम्रै छ, अब चल्दा पनि हुन्छ, अन्डा पनि गइरहेको छ होइन।
हजुर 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 हजुर। आज
यस व्यवसाय राम्रै छ त्यो।
अनि हजुरले यो बट्टाइहरू कहाँदेखि ल्याउनु भयो हजुर?
मैले आजभन्दा 6 वर्ष पहिला अरूबाट ल्याएको, जोरपाटीबाट, यो साथी चिन्नेबाट, त्यो राम्रो बिटको भने अहिले चाहिँ त्यो एकदम ए ग्रेडको रहेछ।
हजुर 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 हजुर
अनि ल्याएर मैले पालेको, अहिलेसम्म त्यही ए ग्रेडकोबाट नै निकालिरहेको छु।
हजुर
जस राम्रै भइरहेको छ अहिलेसम्म।
हजुर। कति कति छन् अहिले बट्टाइहरू?
अहिले 400 जति छ, अहिले 400।
400 छ। पहिला धेरै पाल्नु भएको थियो होला।
धेरै पाल्थेँ, अहिले ठाउँ नभएको कारणले गर्दा अहिले यति मात्रै छ।
हजुर
यो जस राम्रो ब्रिडको हो, अहिलेसम्म राम्रै छ, नबिग्रने डर छैन।
हजुर हजुर हजुर।
अहिले व्यापार भइरहेछ, गइरहेछ, चलिरहेछ। अहिले त
यो हजुरलाई बट्टाइ पालन गर्ने सोच योभन्दा अगाडि के गर्नुहुन्थ्यो हजुर?
त्योभन्दा अगाडि म विदेश थियो।
विदेश हुनुहुन्थ्यो?
हजुर, विदेश 12 वर्ष बिताएर नेपालमा केही गर्छु भनेर आएको, गर्दैछु अहिलेसम्म राम्रै छ, भइरहेछ।
हजुर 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 हजुर
अब कुखुराहरू कालिस लौकाट सबै गरिरहेको छु, राम्रै दिइरहेछ।
हजुर
अब पसल पनि छ होइन, हाम्रो आफ्नै पसल पनि छ, लगेर बेच्छु, अब कोही बाहिर पनि बेच्छु, पसल पसलमा पनि बेच्छु, त्यसरी गरिरहेछ।
हजुर हजुर। विदेश बसिरहँदाखेरि देशमा गएर कृषि गर्छु, यसरी पशुपन्छी पालन।
ए म त कहिले नेपाल जाउँ र गरौँ गरौँ के लगानी गरेर, मैले यत्रो लगानी गरेर त्यही भएर अहिलेसम्म राम्रै छ।
हजुर हजुर हजुर
अब पसल चलाइरहेछ होइन, अब जे होस् अहिलेसम्म जे होस् विदेश जस्तै कमाइ भइरहेछ यहाँ, भइरहेछ।
हजुर हजुर। भइरहेछ। हजुर हजुर। ए भनेपछि विदेश बस्दाखेरि कहिले आफ्नो देशमा जाउँ र यसरी चाहिँ नि पशुपन्छी पालन गरौँ भन्ने तपाईँले आइरहेको थियो।
हजुर साँच्चीकै यो बट्टाइ त झन् देख्दा यस्तो रहर लागेको थियो कि वहीँ अहिले म जान्छु टिकट काटे जस्तो त्यस्तो रहर भएर त्यस्तो उत्साह भएर आएको, नभन्दै आएर नि राम्रै भयो।
हजुर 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 हजुर।
पहिला पहिला चाहिँ अलिक गाह्रो भयो, नयाँ नयाँमा चाहिँ, अहिले चाहिँ राम्रो सजिलो लाग्छ अहिले चाहिँ।
ए भनेपछि हजुरले जुन सोच्नुभएको काम भयो।
हुँदैछ, अझै थप्दैछ, अझै राम्रो गर्दैछ, अझै नयाँ नयाँ टेक्निकल लिँदैछु, सोच्दैछु, अनि त्यही भएर नयाँ आइडियाहरू अब नयाँ तरिकाले
हजुर हजुर हजुर, नयाँ नयाँ आइडियाहरू सोच्दै हुनुहुन्छ। हजुर हजुर
अब हाम्रो अटो ड्रिङ्कर छ कुखुरालाई, बट्टाइलाई पनि अटो ड्रिङ्कर छ, यस्तो छ।
हजुर हजुर।
यस्तो सिस्टम गरेर सहज पानी आफै जाने सप्लाई हुने, आफै अनि खाने, लगेर हालिराख्नु परेन, त्यस्तो अटो ड्रिङ्कर।
कस्तो अटो ड्रिङ्कर भन्नाले? ए आफै खाने। ए त्यसलाई चाहिँ अटो ड्रिङ्कर। ए हजुर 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 यो हजुर हजुर
हेर्नु सक्नुहुन्छ यहाँ पनि छ अटो ड्रिङ्कर, त्यहाँभित्र पनि छ। त्यसबाट दियो भने चाहिँ सजिलो, अब मेन पावर धेरै नलाग्ने।
हजुर हजुर
अब लगाएर हालिराख्नु पऱ्यो भने त मेन पावर चाहियो एक्स्ट्रा बढी बढी, अनि खर्च बढी हुन्छ।
हजुर हजुर हजुर।
त्यसरी अलिक पहिला अलिक खर्च हुन्छ, त्यसपछि मेन्टेन हुँदै जान्छ।
ए हजुर।
पहिला चाहिँ खर्च हुन्छ।
यो अटो ड्रिङ्कर चाहिँ कसरी कसरी सञ्चालन हुन्छ हजुर यो?
यो माथि ट्याङ्कीमा हाल्ने पानी यहाँ गएपछि आफै जति चाहियो उति खान्छ।
ए
झरेपछि खाएपछि अनि त्यो घट्छ, घट्ने बित्तिकै आउँछ।
यो बट्टाइले दानाहरू कति खान्छ, कति दिनदेखि चाहिँ यसको चल्ला उत्पादन हुन्छ, अन्डा उत्पादन?
सानोमा त्यो ब्रोइलर दाना खुवाउने, जिरो दाना, B0 B1, अनि त्यहाँबाट चाहिँ B3 त्यसरी खुवाउने।
हजुर हजुर हजुर
अन्डाको लागि चाहिँ L3 नै खुवाउने हो, लेयर्सको दाना नै खुवाए हुन्छ अन्डाको लागि चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ अन्डा दिने चाहिँ एउटा बट्टाइ बराबर 25 ग्राम दियो भने राम्रो हुन्छ।
अनि यसले कति पर्सेन्टसम्म अन्डाहरू दिँदो रहेछ हजुर?
यसले 80%सम्म दिन्छ।
80%सम्म दिन्छ।
दिन्छ।
फाइदा कतिको हुन्छ त्यसरी दाना दिएर पाल्दा?
अब राम्रो अझ यसलाई जय घाँसहरू यस्तो कुनै घाँस मिसाएर मिक्स गरिदियो भने अझ राम्रो। यिनीहरूलाई घाँस खाने प्रजाति हो यो, घाँस पनि खान्छ।
घाँस पनि खान्छ। हजुर
त्यसलाई दाना मिक्स गरेर दियो भने जय घाँस काटेर दिने, त्यसरी दाना कटाउने भयो।
हजुर हजुर हजुर।
दिनमा एउटा बट्टाइ बराबर 25 ग्राम दिने दाना घाँस मिलाएर।
घाँस। मासुको लागि कति दिनमा उत्पादन गर्न सकिन्छ? कति दिनदेखि यो खानको लागि मासुको लागि योग्य हुन्छ हजुर?
मासु 60 दिनमा हुन्छ, 2 महिना 55-60 दिनमा हुन्छ खान।
60 दिनमा। यसको वेट कतिको?
अन्डा पनि त्यति पनि दिने हो।
हजुर, यसको वेट कतिको हुन्छ हजुर यसको?
त्यहाँ यो 100-150 ग्रामदेखि लिएर कोही त 200 ग्रामसम्म हुन्छ, कोही कोही चाहिँ 150 ग्रामभन्दा चाहिँ कम चाहिँ हुँदैन।
हजुर हजुर हजुर। अन्डा चाहिँ कहिलेदेखि दिनु, कति महिना कति दिनदेखि दिन्छ?
जे होस् 60 दिनमा अन्डा 55 दिनदेखि अन्डा दिन थाल्छ।
हजुर।
त्यो राम्रोसँग चाहिँ 60 2 महिना कटेपछि दिन्छ राम्रोसँग अन्डा चाहिँ।
ए कति कति समयसम्म दिन्छ यसले अन्डा?
यसले त 1 वर्षसम्म दिन्छ, एक वर्ष 1.5 वर्ष, 1 वर्षसम्म दिन्छ। जे होस् 1 वर्षसम्म दिन्छ।
हजुर
त्यसपछि चाहिँ अब मासुमा लाने बेच्ने त्यही गर्ने भयो, खेर जाँदैन,
हजुर हजुर हजुर। आम्दानी कतिको हुँदो रहेछ यो पालनबाट?
राम्रै हुन्छ आम्दानी। अब हिसाब गर्नु अन्डाको अब 7 रुपियाँ 8 रुपियाँ गोटा बिक्छ।
हजुर हजुर।
अब दानाको त्यही हिसाब 25 ग्राम कति पर्छ त्यही हिसाबले।
जस्तै यो बट्टाइको अहिले हप्तामा कतिवटा चल्ला निक्लिरहेको छ होइन हजुर? अनि यसको बजार व्यवस्थापन कतिको छ, माग कतिको छ, डिमान्ड के छ हजुर?
अहिले चाहिँ बट्टाको चल्ला हप्तामा त्यही 300-400 निकाल्छु।
हजुर
अनि अर्डर अनुसार कहिले आफूले गर्छु, कहिले अर्डर आयो भने त्यही अनुसार गर्छु।
हजुर हजुर
यस कम्ती पनि हप्तामा 400-500 निकाल्छु।
हजुर। माग कतिको छ हजुर यसको?
अनि आफ्नो माग पनि छ, अब आफूले भ्याइँदैन पनि। अहिले यहाँ सामानहरू लथालिङ्ग भएको
जस्तो यो बट्टाइले हप्तामा कतिवटा जति चल्ला निकालिरहेको छ होइन हजुर? अनि यसको मागहरू कतिको छ, के छ हजुर?
अहिले चाहिँ हप्तामा चाहिँ 2000 यस्तै 2200 2400 निकाल्छ।
हजुर हजुर
त्यसपछि अर्डर अनुसार पनि गरिन्छ।
हजुर हजुर।
अब त्यही हो, माग चाहिँ छ, जे होस् अब आइरहेको छ।
माग कतिको छ हजुर यसको? हजुर
टाइम नभएको कारणले चाहिँ अब कहिले अर्डर अनुसार चाहिँ गरिन्छ।
हजुर हजुर
त्यही भएर जे होस् हामीले हप्तामा 2000 2500 कुनैमा 2200 त्यस्तै निकाल्छ हप्तामा।
हजुर हजुर। जस्तो यो हजुर
अब अर्डर चाहिँ हामीले बुकिङ पहिले गर्छु, त्यसपछि चाहिँ हाल्छु।
हजुर हजुर।
त्यो अनुसारले हामीले किसानहरूलाई वितरण गर्छौँ। त्यस्तो।
यो यसको मासु कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, हजुरले टेस्ट गर्नुभएको छ?
ए मासु एकदम मिठो हुन्छ, स्वादिलो। त्यो मासुले, बट्टाको मासुले यस्तो दमको रोगीहरूलाई त्यो अन्डाले पनि एकदम राम्रो गर्ने रहेछ।
हजुर हजुर
म पनि बेला बेला खाइरहेको छु।
हजुर
प्रायः मान्छेले गर्मी भयो भनेमा चाहिँ खाँदैन, बिरामीहरूले चाहिँ खाइराख्दो रहेछ।
हजुर।
यस्तो
जस्तो यो बिरामीहरूलाई के के रोगको लागि चाहिँ ठिक हुन्छ भन्नुहुन्छ तपाईँलाई के कतिको थाहा छ हजुर?
बातको रोगलाई हुन्छ, दमहरूलाई यस्तोलाई हुन्छ, दमको रोग।
हजुर हजुर। बाथ, दम, युरिक एसिड पनि हुन्छ यो भन्नुभयो होइन?
अनि के अरे यसलाई चाहिँ प्रेसरहरूलाई चाहिँ खानु हुँदैन, हाई प्रेसरलाई चाहिँ खानु हुँदैन, अलिक प्रेसर बढ्छ, गर्मी हो नि त यो।
ए हजुर।
अनि यो आगामी दिनमा के छ हजुरको सोच, यसलाई बढाउँदै जानुहुन्छ कि के छ हजुर यो?
अझै बढाउँदै अहिले ठाउँ बनाउँदैछ, अझै गर्दैछु। अहिले चाहिँ समय नभएको कारणले गर्दा अब ठाउँ व्यवस्थापन नभएर अलि कमै छ, अझै योभन्दा बढी बढाउने मेरो सोचमा छ, अझै अगाडि बढ्ने सोचमा छ।
हजुर हजुर। यो जस्तो अहिले वैदेशिक रोजगारमा युवाहरू निकै नै गइरहनु भएको छ र हजुरको जस्तै सोच हुन्छ नि, जस्तो कृषि गरेर देशमै केही आम्दानी गर्छु भन्ने सोच भएको धेरै कृषकहरू हुनुहुन्छ, के भनौँ वैदेशिक रोजगारमा जाने दाजुभाइहरू होइन हजुर। अनि जस्तो वैदेशिक रोजगारमा गएर यस्तो पशुपन्छी पालन गरेर, कुखुरा पालन, बट्टाइ पालन गरेर कतिको आम्दानी लिन सकेला, के होला हजुर यो?
अब मिहिनेत अनुसार चाहिँ हुन्छ, दुःख गर्नु पऱ्यो, दुःख अनुसार अब सबै व्यवस्थापन मिलाउनु पऱ्यो, त्यो अनुसार त हुन्छ।
हजुर हजुर
अब व्यापारमा अब कहिले कमी कमजोरी त आउँछ नै।
हजुर
अब बाहिर लानु पऱ्यो, सप्लाई गर्नु पऱ्यो, ठाउँ ठाउँमा बजार लिनु पऱ्यो, आफूले बजार लिएर आफूले उत्पादन गर्ने, लाने, बेच्ने, आफै खट्नु पऱ्यो।
हजुर हजुर
त्यो खट्यो भने चाहिँ विदेशभन्दा यो नेपालमा हुन्छ।
हजुर
दुःख गरे अनुसार विदेशमा पनि त्यस्तै दुःखै गर्नुपर्छ।
हजुर
यहाँ पनि विदेशभन्दा यहाँ आफ्नै आफै साहु आफै कामदार भएर काम गऱ्यो भने फाइदै हुन्छ, राम्रै हुन्छ।
कामदार। हजुर। यो बट्टाइको पहिलाभन्दा अहिले डिमान्ड अलिक कम छ कि के छ हजुर यो?
अहिले गर्मीमा अलिक कम हुन्छ।
ए ए हजुर
अब जाडोमा थेक्नु सक्दैन, यो माघ धान्नै सक्दैन।
हजुर हजुर
जाडोमा चाहिँ अन्डा पनि त्यतिकै जान्छ, बट्टाइ खानालाई रोस्ट गरेर सुप खानलाई पनि लान्छ।
हजुर
यो धेरै चाहिँ बिरामी जस्तो अहिले पनि खान्छ।
हजुर
त्यो बाथको रोग, यो दमको रोगीहरूले चाहिँ जाडोमा चाहिँ जसले पनि खान्छ।
हजुर हजुर
अहिले चाहिँ गर्मी चाहिँ अलि प्रेसर आयोहरूले चाहिँ खाँदैन, अरूले चाहिँ खाएर प्रायः खाने मान्छे बानी हुने चाहिँ खाइरहेको छ अहिले पनि।
हजुर हजुर ए हजुर
त्यस्तो मिठै हुन्छ एकदम। मैले पनि खाएको रोस्ट गरेर, अनि मिठै लाग्यो मलाई, एकदम राम्रो लाग्यो।
हजुर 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 हजुर
प्रायः जसो खाइरहेको छु म। अनि राम्रो पनि हुने कि, स्वास्थ्य अलि फुर्तिलो पनि हुने त्यो खाएपछि।
हजुर हजुर
अनि खाइरहेको छ हामी।
हजुर
तपाईँहरूले खानु मन लाग्छ भने बनाएर खानु सक्नुहुन्छ, एकदम मिठो हुन्छ।
हजुर हजुर। तपाईँहरूले के डेलिभरी पनि गरिरहनु भएको छ के छ हजुर?
डेलिभरी पनि क्वान्टिटी अनुसार हुन्छ।
हजुर
अब थोरै थोरैमा त अलि गाह्रै हुन्छ, धेरै छ भने चाहिँ हामी डेलिभरी सर्भिस पनि गरिदिन्छौँ।
हजुर हजुर। जस्तो तपाईँको यो अन्डाहरू हजुरले भने जस्तै अलिकति धेरै सङ्ख्यामा माग गर्नलाई बट्टाइहरू चाहिँ कसैले चाहियो, कसैले खोज्यो भने हजुरले कसरी सम्पर्क गर्ने भनिदिनुहोस्।
अब यहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ नम्बर लिएर।
हजुर
अनि मेरो पसल पनि छ काँडाघारी खरे चोकमा, फार्म चाहिँ यहाँ गागलफेदीमा हो।
हजुर हजुर
यदि चाहनुहुन्छ भने उहाँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, उहाँ पसलमा पनि जानु सक्नुहुन्छ, यहाँ भिजिट गर्नु आउनु सक्नु, हेर्नु सक्नुहुन्छ होइन।
हजुर
अब तपाईँहरूलाई चल्लाहरू काली, टर्की, लौकाट, हाँस, बट्टाइ, कुखुराको
हजुर हजुर
यसको चल्लाहरू चाहियो भने नेपालभरि हामी डेलिभरी गर्नु, फ्री डेलिभरी गर्न सकिन्छ।
हजुर
तर क्वान्टिटीमा थोरै अब 10, 15, 50, 100ले त हामी डेलिभरी गर्नु हामीले सकिँदैन।
हजुर
धेरै धेरै क्वान्टिटीमा गऱ्यो भने चाहिँ हामी गर्न सकिन्छ, बुकिङ गर्नुपऱ्यो।
हजुर
त्यो अनुसारले हामी
हजुर। हजुरको सम्पर्क नम्बर?
मेरो नम्बर चाहिँ 9851195648, एनसेलको चाहिँ 9818254226, यो नम्बर सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर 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 हजुर
मेरो पसलमा पनि आउन सक्नुहुन्छ, यहाँ पनि आएर हेर्न सक्नुहुन्छ।
हजुर
प्रायः चाहिँ भिजिट गरेर गर्दा राम्रो हुन्छ।
हजुर
केही सिक्नु चाहनुहुन्छ भने हामी सिकाइदिन्छौँ। यहाँ बट्टाइ सम्बन्धी, कुखुरा सम्बन्धी फोन मार्फत पनि भन्न सकिन्छ। चाह्यो भने आएर भिजिट पनि गर्न सक्नुहुन्छ। चल्ला कसरी हुर्काउँदो रहेछ, दाना कसरी दिँदो रहेछ त्यो पनि हेर्नु सक्नुहुन्छ, आउनु सक्नुहुन्छ।
हजुर हजुर। भनेपछि तपाईँले सिकाइदिनु पनि हुन्छ?
सिकाइ पनि दिन्छु यदि उहाँहरू टाइम छ, फ्री छ भने यहाँ आएर यस्तै यस्तै गर्ने।
हजुर हजुर। सिक्न चाहन्छ भने? हजुर।
फोन मार्फत पनि हामी सल्लाह सुझाव दिन सकिन्छ होइन।
ए हजुर हजुर।
त्यो कन्ट्याक्ट गर्नु होला। चल्ला चाहिए, जेको चल्ला चाहियो भने अग्रिम हामीलाई बुकिङ हुनुपऱ्यो।
बुकिङ हजुर
अनि बट्टाइ, कालिस, अहिले कालिस लौकाट पनि छ, बट्टाइ पनि छ, तर अग्रिम बुकिङ भयो भने हामी उपलब्ध गर्न सकिन्छ र उहाँलाई डेलिभरी गर्न सकिन्छ।
हजुर हजुर
थोरै थोरै क्वान्टिटीमा होइन, हामीले 100देखि माथिको क्वान्टिटीमा हामी त्यो डेलिभरी गर्न सकिन्छ।
हजुर। हस्।
नेपाल कुनै पनि कुनामा हामी सप्लाई गर्न सकिन्छ, अब डेलिभरी गर्न सकिन्छ।
हजुर हजुर हजुर
र मैले जस्तै दुःख खटेर गरेँ भने तपाईँहरू पनि सकिन्छ, यो व्यवसायमा अगाडि बढ्न सकिन्छ।
ए हजुर, मैले बुझेँ हजुर भन्नुभयो जस्तो खटाइ चाहिँ नि त्यस्तै खालको खट्नु पऱ्यो, मेहनत धेरै गर्नु पऱ्यो होइन हजुर?
खट्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो।
हजुर
विदेशी मिहिनेत गर्नु भने यहाँ मिहिनेत गर्नु आफ्नै भयो नि त।
हजुर हजुर,
साहु पनि आफै, नोकर पनि आफै, आफ्नै धन आफ्नै मन आफै कामदार, सबै सप्लाई पनि आफै, सप्लायर पनि, अब सबै कुरा आफै हुन्छ।
आफै आफै साहु आफै कामदार। हजुर हजुर
मिलाएर गर्नु पऱ्यो, सिकेर बुझेर गर्दा अझ राम्रो हुन्छ, त्यो गर्दा राम्रो ल।
हजुर हजुर। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको यस फार्ममा हामीलाई एउटा भ्रमण गर्ने अवसर दिनुभयो र आगामी दिनमा हजुरको यो कुखुरा पालन, टर्की पालन, बट्टाइ पालन लगायतका सबै पशुपन्छी पालनहरूको चाहिँ नि अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरलाई अग्रिम शुभकामना कामना व्यक्त गर्दै अहिले चाहिँ छुट्टिन्छ हजुर।
हजुरलाई पनि धन्यवाद, पुर्ख्यौली यो टिभीलाई
हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ टाढादेखि आउनुभयो, यसको लागि यो फेरि पनि यसरी अन्तर्वार्ता दिन सकौँ।
हजुर हजुर, हस्, नमस्कार।
धन्यवाद, नमस्कार।